हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म नेपाली सेयर बजार घटिरहेको अवस्थामा मिडिया र राजनीतिले नेपाली सेयर बजारलाई कसरी प्रभावित गरेछ त्यसबारेमा म चर्चा गर्न गइरहेको छु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू। र यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् सेयर सम्बन्धी नयाँ नयाँ ताजा जानकारीको लागि र सेयर सम्बन्धी तालिमको लागि। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, पहिला पहिला समाचार पठाउनको लागि परेवाको युज गर्थ्यो र परेवा एउटा ठाउँबाट अर्को ठाउँ समाचार लिएर जान्थ्यो भने अहिले इलेक्ट्रोनिक इन्फर्मेसन टेक्नोलोजीको युग छ साथीहरू। लाइटको गतिमा समाचार सम्प्रेषण हुन्छ र समाचार प्रसारण हुनको लागि, समाचार व्यक्तिदेखि अन्य व्यक्तिसम्म जान्नको लागि सेकेन्डभर पनि लाग्दैन साथीहरू। र मिडियाले एकदमै मेजर रोल प्ले गरेको छ साथीहरू। जुनै कुरालाई पनि हाइलाइट गर्ने अथवा नगर्ने यो मिडियाको हातमा छ साथीहरू। भर्खरै नेपालमा धेरै चर्चित विषय रवि लामिछानेको जुन केस छ साथीहरू, त्यो मिडियाले धेरै प्रायोरिटीमा लिएर यसलाई धेरै नै प्रेसर पर्यो गभर्मेन्टलाई र छानबिन भयो, निष्पक्ष छानबिन भएर रवि लामिछाने जुन चाहिँ नेपाली जनताको एउटा हिरो पनि हो र उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ, जसकारण नेपाली जनताले उहाँलाई धेरै सपोर्ट गर्नुभएको हो र नेपाली जनताको मायाले नै उहाँ छुट्नु भएको हो। उहाँको ठाउँमा अन्य व्यक्ति भएको भए सायदै यति सजिलै नेपालको यो ब्युरोक्रेसी, नेपालको यो राजनीतिले छोड्ने अवस्था थियो साथीहरू। किनभने यसभन्दा अगाडि पनि आत्महत्याको केसमा परेका धेरै अभियुक्तहरू चाहिँ धेरै कठिनाइमा परे, जेल पनि गए भने रवि लामिछानेले राम्रो काम गर्नुभएको कारणै नेपाली जनताको मायाले उहाँले चाहिँ सरकारलाई धेरै प्रेसर पर्यो, जसकारण तुरन्तै निर्णय भयो र उहाँ चाहिँ छुट्नु पनि भयो र नेपाली जनताको उहाँलाई धेरै सपोर्ट रह्यो। साथीहरू, भन्नुको अर्थ के भने मिडियाले चाह्यो भने जुनै पनि कुरालाई प्रायोरिटी दिन सक्छ। नेपाली सेयर बजार धेरै लामो अवधिदेखि बियरिस ट्रेन्डमा छ, घट्दो क्रममा छ साथीहरू। र नेपाली सेयर बजारलाई मिडियाले पनि धेरै प्रभाव पारेको छ साथीहरू। समाचार आउँछन्, यस्ता समाचार आउँछन्, नकारात्मक समाचारहरू धेरै सम्प्रेषण हुने र पोजिटिभ न्युजहरू कम सम्प्रेषण हुने खालका समाचारहरू आएको कारण सेयर बजार दिनदिनै घट्नुको एउटा रिजन मिडिया पनि हो साथीहरू। जसरी अन्य कुराहरूलाई प्रायोरिटी दिएर मिडियाले फ्ल्यासब्याक गर्ने गर्छ, जस्तै कि छवि ओझा र शिल्पाको जुन केस रह्यो त्यसलाई पनि मिडियाले धेरै नै उचाल्यो साथीहरू, जुन कुरालाई त्यति इम्पोर्टेन्स दिनु खासै आवश्यकता थिएन भने सेयर बजार निकै नै यो लगभग 3 वर्ष 4 वर्ष हुन लाग्यो सेयर बजार झरेको झरै छ, बियरिस ट्रेन्डमा छ र यो कुरालाई खासै चासोको रूपमा लिएको जस्तो देखिँदैन र बेला बेला नकारात्मक समाचारहरू मात्र सम्प्रेषण गर्ने र सरकारलाई दबाब दिने खालका समाचारहरू खासै जुन गतिमा प्रसारण हुनुपर्ने हो त्यो प्रसारण भएको अवस्था छैन साथीहरू। र यो सेयर बजार घट्नुको एउटा मेजर चाहिँ त्यो पनि हो साथीहरू, मिडियाको लो एटेन्सनको कारणले पनि भएको हो। अर्को भनेको साथीहरू, नेपाल राष्ट्र बैङ्कको विक पोलिसी छ साथीहरू। नेपाल राष्ट्र बैङ्कले मर्जरको पोलिसी त ल्यायो, मर्जर भइसकेपछि के भयो त, धेरै ब्याङ्कहरूले चाहिँ आफ्नो सेयर पुँजी पुर्याउनको लागि, आफ्नो क्यापिटल साइज चाहिँ पुर्याउनको लागि धेरै सेयरहरू बजारमा खोले, राइट सेयरहरू खोलियो। तर त्यो राइट सेयर अनुसारको जुन खुल्यो त्यो अनुसारको कम्पनीको नाफा भएन साथीहरू। र प्रत्येक ब्याङ्कले पुँजी पुर्याउनको लागि राइट सेयर त खोल्यो र राइट सेयर खोलिसकेपछि जनताले सेयर पनि आवेदन दिए, जसकारण नेपाली सेयर बजारमा जुन सेयरको जुन स्क्रिप्ट हुन्थ्यो, जुन किता हुन्थ्यो, त्यो धेरै बढेर गयो। तर नाफा कम भयो, सेयरको सङ्ख्या धेरै भयो, जसकारण के भयो त प्रफिटलाई हान्यो साथीहरू। र अर्को कुरा साथीहरू, अहिले तपाईँहरू हाइड्रो पावरको एउटा उदाहरण लिन सक्नुहुन्छ साथीहरू। जेनरली आइपिओमा 100 रुपियाँमा हाइड्रो पावर पाउँछ भने अहिले नेपाली सेयर बजारको यस्तो अवस्था छ भने 65 रुपियाँमा, 70 रुपियाँमा फालाफाल हाइड्रो पावरका सेयरहरू पाइन्छ साथीहरू। यो के हो त? एकदमै ठुलो विकृति आएको साथीहरू। यी हाइड्रो पावरहरू कसरी सञ्चालन भयो त? धेरै सम्पूर्ण हाइड्रो पावरमा नेपाली गरिब दाजुभाइ दिदीबहिनीहरूको लगानी छ साथीहरू। 70 रुपियाँ, 65 रुपियाँ, 100 रुपियाँमा लगानी गरेर 65 रुपियाँ आउँदाखेरि मानौ 1000 रुपियाँको सेयर छ भने चाहिँ 650 रुपियाँ त्यसको इभ्यालुएसन भयो साथीहरू। 1 लाखको सेयर छ भने 65,000 रुपियाँ, 35,000 रुपियाँ घाटा भएर गयो साथीहरू। यसको लागि कसले आवाज गरिदिने? खोइ त मिडियाको एटेन्सन, खासै मिडियाको एटेन्सन देखिएको जस्तो देखिँदैन साथीहरू। अर्को प्रब्लम रहेको छ साथीहरू नेपालको राजनीति तन्त्र, नेपालको पोलिटिक्स र लगायत अर्थ मन्त्रालयले पनि नेपाली सेयर बजारलाई खासै त्यस्तो प्रायोरिटीको रूपमा यसलाई चाहिँ लिएको देखिँदैन। किनभने नेपाली सेयर बजारलाई अब सुधार गर्नको लागि विकल्प भनेको अनलाइन ट्रेडिङ एकदमै स्ट्रङ गर्नुपर्ने हुन्छ साथीहरू। र अनलाइन ट्रेडिङ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो मात्र भएको छ। विभिन्न नयाँ प्रविधि ल्याउने कुरा नेपाल स्टक एक्सचेन्ज लगायत धितोपत्र बोर्ड नेपालले पनि गर्छ, तर कुनै पनि सफल चाहिँ भएको छैन साथीहरू। सबै परीक्षणमै छन् र विभिन्न त्रुटिहरू दिन दिनै विभिन्न त्रुटिहरू देखा परेको छ। यो पनि एउटा ठुलो प्रब्लम हो साथीहरू। र अर्थ मन्त्रालयको खासै त्यस्तो राम्रो पोलिसीहरू आएको देखिँदैन साथीहरू। ब्याङ्कलाई, कमर्सियल ब्याङ्कहरू लगायत अन्य विकास ब्याङ्कहरूलाई पनि ब्रोकर लाइसेन्स दिने कुराहरू पनि खासै राम्रो तरिकाले इम्प्लिमेन्टेसन भएको देखिँदैन। त्यसै गरी नन रेसिडेन्ट नेप्लिजको जुन नेपाली सेयर बजारमा इन्भल्भमेन्ट हुनुपर्ने हो, वैदेशिक लगानी पनि नेपाली सेयर बजारमा भित्राउने कुराहरूलाई खासै सरकारले जोड दिएर त्यसलाई इम्प्लिमेन्ट गरेको देखिँदैन साथीहरू। र यदि वैदेशिक लगानी चाहिँ सेयर बजारमा आउने हो भने पक्कै पनि यसले केही राम्रो प्रतिफल आउनेछ साथीहरू। र नन रेसिडेन्ट नेप्लिजलाई डाइरेक्ट नेपाली सेयर बजारमा इन्भेस्ट गर्ने वातावरण बनाउन सक्यो भने पनि नेपाली सेयर बजार धेरै चाहिँ गति लिनेछ, राम्रो हुँदै जानेछ साथीहरू। र यो सम्बन्धी नेपाल राष्ट्र बैङ्कले पनि पोलिसी बनाउनु पर्ने अति आवश्यक छ साथीहरू। किनभने नेपाली जनताले दुःख गरेको जुन पैसा छ त्यो स्टक मार्केटमा लागेको छ र यो घटिरहेको छ। मैले भनिसकेँ साथीहरू, लगभग 14-15वटा हाइड्रो पावर यस्ता छन् जसको सेयर 100 भन्दा घटी छ र जुन आइपिओमा एप्लाई गरेको थियो, जुन धेरै अगाडि 4 वर्ष 5 वर्ष एप्लाई गर्दा अहिले घटेर 60-65 भएको अवस्थामा कति घाटा लागेको होला त्यो आफै तपाईँहरू विचार गर्नुहोस्। र सुधार गर्नको लागि अनलाइन ट्रेडिङ सिस्टम राम्रो बनाउन सक्नुपर्छ सरकारले। र फरेन इन्भेस्टमेन्ट नेपाली सेयर बजारमा कसरी हुन्छ त्यसको वातावरण सरकारले बनाउन सक्नुपर्छ। त्यसै गरी अर्थ मन्त्रालय लगायत नेपालको जुन राजस्व संयन्त्र छ, नेपाली सेयर बजारमा बोनस दिँदाखेरि, डिभिडेन्ड दिँदाखेरि लगायत सेयरको कारोबार हुँदाखेरि करमा छुट दिनु पर्यो। करमा छुट दिएन भने यो सेयर बजार लाई खासै प्रोत्साहन हुँदैन। अहिलेको बियरिस ट्रेन्ड यसरी नै बियरिस ट्रेन्डमै गइरहेको छ। यसलाई उकालो लाउनको लागि पनि केही न केही करमा चाहिँ सहुलियत दिँदै जानुपर्ने हुन्छ। अर्को रहेको छ जुन ब्याङ्कहरूले जुन हाई इन्ट्रेस्ट दिइरहेको छ त्यो इन्ट्रेस्टलाई पनि लिमिट लाउनु पर्ने हुन्छ। वाणिज्य ब्याङ्कहरूमा मान्छेहरूले पैसा जम्मा गर्छ भने 12% 13% ब्याज दिन्छ फिक्स डिपोजिटमा, 7-8% चाहिँ सेभिङमा दिन्छ भने व्यक्तिले किन सेयर बजारमा लगानी गर्ने? जुन चाहिँ 100 रुपियाँको सेयर चाहिँ 65 रुपियाँ हुन जान्छ, त्यस्तोमा किन लगानी गर्ने? भनेपछि ब्याङ्कको इन्ट्रेस्टलाई पनि लिमिट लाउनु पर्यो। पुरै घटाउने भन्ने होइन मैले, तर केही न केही ब्याङ्कमा पैसा राख्नुभन्दा सेयर बजारमा लगानी गर्नु सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ आभास हुनु पर्यो जनतालाई। त्यो अनुसारको चाहिँ ब्याजमा चाहिँ लिमिटेसन लाउनु पर्ने हुन्छ सरकारले र पोलिटिकल स्टेबिलिटी ल्याउनु पर्ने हुन्छ साथीहरू। यो कम्युनिस्टको गभर्मेन्टबाट पनि नेपाली जनताले धेरै आशा राखेका थिए सेयर बजार सुध्रिन्छ भनेर, र त्यो आशा खासै आशामा परिवर्तन भएको देखिँदैन, खासै इम्प्लिमेन्टेसन भएको देखिँदैन र नेपाली जनता अझ निराश छन्। र यो सरकारले पनि नेपाली सेयर बजारलाई प्रायोरिटी गर्नुपर्ने देखिन्छ। र जुन च्याउ जस्तो जुन संस्थाहरूलाई लाइसेन्स दिइरहेको छ नेपाल राष्ट्र बैङ्क लगायत विभिन्न राज्यका संयन्त्रहरूले, दिनदिनै जुन च्याउ जस्तो हाइड्रो पावरहरू खुलिरहेको छ र माइक्रो फाइनेन्सहरू खुलिरहेको छ, यसलाई स्टप गर्नु पर्यो, लिमिटेसन गर्नु पर्यो। लिमिटेसन भएन भने डिमान्ड लेस हुन्छ, सप्लाई हाई हुन्छ र सप्लाई बजारमा हाई भइसकेपछि स्टकको र डिमान्ड लेस भएपछि अटोमेटिक प्राइसलाई हान्छ, प्राइस कहिले पनि माथि उठ्दैन। त्यही भएर सकेसम्म लिमिटेड संस्था, राम्रो संस्था बनाउनतिर राज्यको संयन्त्रहरूले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। हस्त मित्रहरू, आज मेरो यो भिडियोको सामग्री यही थियो। नेपाली सेयर बजारलाई कसरी सुधार गर्न सकिन्छ लगायत पोलिसीहरूमा के कस्ता चेन्जहरू गर्नुपर्ने हुन्छ, मैले आफ्नो विचार राखेको हो यस भिडियो मार्फत। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू, र यस च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ नयाँ भिडियो हेर्नको लागि। Thank for watching this video.